ल आजको हाम्रो किर्तिपुरको श्रमदानमा चाहिँ हाम्रो सञ्चार तथा विज्ञान प्रविधि मन्त्री डाक्टर महावीर पुन पनि आइसक्नु भएको छ।
आइरहनु भएको छ।
उहाँको भिडियो खै लिउँ भनेको साथीहरू मुखैमा गएर यहाँ हुनुहुँदो रहेछ।
लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ भरानी हुँदैछ।
ल यहाँ हुनुहुँदो रहेछ भनेको नि।
यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब आज अझै पनि केही चाहिँ छ देखे, बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हजुर, त्यसकारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ। अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाँटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो।
ल
थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन।
आएको छ, आएको छ।
थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ
ल है यसरी हाम्रो सरले चाहिँ ब्रिफिङ दिइरहनु भएको छ। यता आयो फेरि यहाँ हाम्रो जेनजी भाइ। ल यस्तो छ, काम गर्ने काम गरिरहेछ। म चाहिँ आज हाजिरीमा परेँ है। एकदम यस्तो अहिलेको उपस्थिति 223 जना भएको छ। अहिले अब अझै 20% अझै बाँकी छ टिप्नको लागि। उता ब्रिफिङ गरे पनि यहाँ साथीहरू काम गर्ने हजुर भइरहेछ। ल यहाँ यस्तो भइरहेछ, अझै टिप्न बाँकी छ, थुप्रै हुनुहुन्छ आज है, भ्याइरहेको छैन। ल सबैजनालाई नियमित रूपमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो उमा बहिनी पनि आइपुग्नु भएको छ। उहाँको खुट्टा निको भयो कि भएन है उमा बहिनीको? ल सर सबैलाई बबाल है। ल ल यस्तो छ। ल सबैजनालाई श्रममा जोडिनको लागि विनम्र अनुरोध गर्दछौँ र हाम्रो श्रमिकको सम्मान गरौँ, श्रमको सम्मान गरौँ भन्ने चाहिँ हो, अरू कुनै आश छैन है। ल यस्तो छ, यहाँ उपस्थिति व्यापक छ है। ल यहाँ यस्तो छ। साथीहरूले ठ्याक्क ठुक्क ल श्रम गरिरहेको थियौँ। अहिले 2 बजे, 2:30 भयो। ल है मिडिया कर्मीहरू यस्तो छ। हो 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 ल है यस्तो छ, अब यस्तो छ। ल टिप्नुभयो सर? ए ल ल धन्यवाद। ल ल है साथीहरू, अब हाम्रो मन्त्रीज्यू चाहिँ ओह्रालो लाग्नु हो यहाँ निरीक्षण गरिसकेर ट्याक्क के कसो हो है। अब कता हो? ल कता? यता छौँ है हामी चाहिँ यता। ल है हटेरिका। ल ठिक छ, मन्त्री भएपछि यतिको त हुनु पर्यो नि, यतिको क्रेज हुनु पर्यो मन्त्री भएपछि भन्ने हाम्रो कुरा हो। हटेरिका। ल साथीहरू यहाँ श्रम गरिरहेको थियो सबै, शिक्षा मन्त्री बुढा आएर यहाँ श्रमै अलपत्र पारिहाल्यो नि बुढाले यार। यस्तो छ है। ल हटेरिका, नाम टिप्नु पर्ने हैरान भइसक्यो म चाहिँ, नाम टिप्नु पर्ने हैरान भइसक्यो, काम पनि भइरहेछ। अहिले कति बज्यो अहिले? यस्तो छ। ल उहाँ थकान मेटिरहनु भएको छ, उता काम गर्ने काम गरिरहनु भएको छ। यस्तो छौँ हामी। ल श्रममा नआउने साथीभाइहरू पनि जोडिनको लागि विनम्र अनुरोध गर्दछु है। आज शनिबार। दाजु नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? म नि पत्रकार आज। हजुर। ल है नेता सेता यता साथीहरूलाई बाल छैन, यता काम दिएको दिएकै। ल यता यस्तो हुनुहुन्छ। ल उहाँहरू पनि श्रममा जोडिनु भएको छ है। ल कता कताबाट हो, नेताजी आएर गइसक्नुभयो, हाम्रो श्रम गर्ने साथीहरू गरेको गरेकै हुनुहुन्छ। ल यस्तो छ है, श्रम चाहिँ यसरी गर्छौँ, झाडी फाड्ने। कस्तो भइरहेछ सर श्रमदान? कहाँबाट आउनुभयो सर? घट्टेकुलो। हजुरको नाम भन्नुहोस् न एकचोटि। राजकुमार श्रेष्ठ। हस् ल, कति औँ श्रमदान हजुरको, कति दिन भयो? दोस्रो। ल अब निरन्तर आउनुहुन्छ बिहाको बेलामा? बिहाको बेला आउने त हो नि होइन? हस् ल, धन्यवाद। ल है दाजु कताबाट आउनुभयो?
म यहीँ किर्तिपुरकै हो।
ए किर्तिपुर स्थानीय। हजुरको नाम?
हजुर, मेरो सत्यनारायण महर्जन हो।
सत्यनारायण महर्जन। हजुरको कति औँ दिन भयो यो?
यो अहिलेसम्म भइरहेको यो 3 पटक हो के अरे, 3 पटक नै सुरुदेखि नै छु भनौँ न।
3 पटक आइसक्नुभयो? ए फुर्सद भएको बेला आउने हो होइन सर?
हजुर, शनिबार शनिबार फुर्सद मिलाएर फुर्सद पनि हुन्छ प्रायः जसो होइन, शनिबार नै
ल ल श्रमदान फुर्सदको समय सदुपयोग गरौँ न भन्ने कुरो हो नि होइन र?
स्वच्छ मनले श्रमदान गरौँ, देश निर्माणमा सहयोग गरौँ।
त्यही त नि। हो ल धन्यवाद सर, ल धन्यवाद। ल साथीभाइहरूलाई नि उपस्थित गराउनु पर्यो। ल यस्तो छ है, हामी व्यापक हाम्रो यस्तो डन्ठीले उचालिन्छ है। हाम्रो यहाँको हेड, हाम्रो श्रमदानको हेड दाजु हुनुहुन्छ। ल सर कताबाट आउनुभयो?
हामी बुढानीलकण्ठबाट।
बुढानीकण्ठ। हजुरको नाम भन्नुहोस्।
मेरो जोया।
जय याखिम। ए ल धन्यवाद उपस्थितिको लागि। र यसरी स्वतःस्फूर्त रूपमा देशको लागि श्रमदान गरेर आउनुहुन्छ। ल यहाँ म्याम कताबाट हुनुहुन्छ?
हामी बुढानीलकण्ठबाट।
ए हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
दिपिसा।
बिपिसा।
हजुर।
ल धन्यवाद। हजुर कति पहिलोचोटि हो कि कसो हो?
पहिलोचोटि नै हो।
ए ल ल धन्यवाद। कस्तो भइरहेको छ त श्रमदान?
राम्रै हुँदैछ, अलि सरसामान बोकेर ल्याउनु पर्ने रहेछ, अलिक साह्रो भएछ।
त्यही त सामानहरू अलिकति पुगेन है। उपस्थिति धेरै हुन्छ शनिबार चाहिँ, अनि सामानहरू अलिक पुग्दैन। ठिकै छ, अलिअलि अब सकेको सरसहयोग गर्ने हो होइन। श्रमदानप्रति तपाईँको चाहिँ कस्तो हुन्छ विचार धारणा?
सरसफाइ भने हामी सबैलाई राम्रै हो। अझ यहाँ स्टुडेन्टहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रो वातावरण हुन्छ।
हजुर।
कसरी भयो सबैलाई
ए ल अरू साथी नआउने साथीहरूलाई, आउनु नभ्याउने अथवा सूचना नपुगेको साथीहरूलाई, आउनु अप्ठ्यारो लाज मान्ने साथीहरूलाई के भन्नुहुन्छ?
आउनुहोस्, रमाइलो हुन्छ, सबैजना मिलेर काम गरौँ।
यसो रमाइलो पनि हुन्छ होइन, आत्मीयता पनि बढ्छ, साथीभाइ चिनजान है। ल धन्यवाद। ल फाइनली आजको श्रमदान यहीँ स्थगित भएको छ, सकेको छ भनौँ। यति एरिया सबै हान्यो। अब चाहिँ हामी खाजा खान लाग्छौँ, खाजा खान लाग्छौँ। यस्तो छ है श्रमदान, आजको श्रमदान यस्तो छ है। भ्याइयो सबैजना। अब खाजा नपुग्ने, बढीमा 200 भनिदिएको थियो, खाजाको लागि बढीमा 200 छौँ भनेको, अहिले यी 270 कहाँ 50 80 पुगिसक्यो भनेको। अब त खाजा खाने बेला भइसक्यो। मैले धनबहादुर सरलाई भन्नु चाहिँ भनेको छु, यसो जानकारी गराइदिनु भनेर। मलाई त यो धनबहादुर सरले दिनुभएको हो। ल यस्तो ल है, हाम्रो कहाँबाट जानु अर्को सर? पुरा गोपाल किराँतीबाट छुटेर आएको हो, हामी टोली छौँ भन्दै हुनुहुन्थ्यो। हजुर होइन, सामानै पुगेन नि त आज, सबै भएकोहरू भाँचिहाल्यो। ल साथीहरूले यहाँ नयाँ पुल पनि निर्माण गरेछन्। साथीहरूले नयाँ पुल निर्माण गरेछन्। ल हैट बवाल भइरहेछ श्रमदान। ल फाइनली
मलाई एकखेप यो लिस्ट ल, मैले मोरङहरूको होइन सबैको नोटिस गरेर।
ल ल ल आज अब बवाल भयो हाम्रो। कताबाट? यताबाट जाउँ न, बाटो त छैन अब यस्तै हो बाटो त छ हौ।
ल यो सबै फाडेको स्थिति यस्तो छ। हैट ल यस्तो छ है। ल सबैजनालाई आजको श्रमदानबारे जानकारी गराइयो। अब खाजा खाने कार्यक्रमहरू हुन्छ त्यसपछि। आज मलाई नाम टिपाउनु लाएर दिमाग खराब गरायो।
भोलि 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 छ त नि।
उहाँहरूको नामै टिपेको छुइनँ जस्तो लाग्यो। टिप्नु भएको छ? ए
गोमन भाइ
गुरु आएको थियो,
हजुर
भोलिको लागि हो नि त नि।
त्यही त नि, गुरु टिपेको छु है गुरुहरू एक दुईजनाको त।
आएको थियो गुरुको।
ल हामी यहाँ देखिएकोहरू श्रमदानले छपक्कै छापेको छ।
अब हाम्रो
छपक्कै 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 छपक्कै। जय श्रमदान।
जय श्रमदान,
श्रमदान नै हो देशको अहिलेको विकल्प भनेको, श्रमदान बिना अरू कुनै विकल्प छैन।
देशको मूल मन्त्र श्रमदान, कृषि क्रान्ति।
देश ऋणले डुबिसक्यो होइन। कम्तीमा पनि प्रमुख आधारभूत कुराहरू चाहिँ श्रमदानबाट गर्न सकिने चिजहरू चाहिँ हामीले श्रमदानबाट गर्नुपर्छ भन्ने हो नि त होइन।
हो, श्रमदान
ल यता फेरि हाम्रो साथीहरू भलिबल पनि दिनु थालेछ। हजुर दाइ ल आउनु आउनु माथि। अब के छ रितेश आयो त? आयो, फोन गरौँ न त उता किर्तिपुरतिर जाने कि के छ त अनुपकोतिर बोलाउँ न, फोन गरौँ न कहाँ छ। ल यस्तो छ बवाल स्थिति। खाजा खानुभयो सर? खानुभयो? ल है अब खाजा चाहिँ खानुपर्छ है। ल खाजा खानुपर्छ भन्ने हो। अब लिडरले त अन्तिममा खाजा खानु भनेछ है, के गर्ने होला त सर? लिडरले त अन्तिममा खानु रे नि त अनि है, के गर्ने अन्तिममा फेरि बाँकी नरहला फेरि है। ए मासु रहेछ नि त, बसौँ योगेश लाइन बसौँ। हो अहिले त पुग्दैन कि भनेर बचाएर हुन्छ नि त, के गर्ने होला त, लाइन बस्नु त। ल ल ल दिदी हामी बस्छौँ है।
लाइन बस्ने हो। ल ल हस्,
हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ है।
गाउनु भन्छ नि
अब बिउ त जोगाइराख्नु पऱ्यो हो। ल खुवाउँ को हुनुहुन्छ किचनमा?
फौजी तरिका होइन,
200को इस्टिमेट गरेको थियो, हामी 300 जना भयो है।
फौजी तरिका।
मैले टिपेको मात्रै फेरि बाँकी त कति छ कति छ। अँ हेर्नु न 280 280
280 भयो।
टिप्नु अझै बाँकी छ। अझै टिप्नै बाँकी छ। तपाईँको छैन होला टिपेको, टिप्नु हो? ए ल यो भाँचिएको छ यस्तो। खाजा कस्तो छ सर? काठमाडौँको बबाल छ नि। ल धन्यवाद। ए सानो सानो हाम्रो अल्फा बहिनीहरू, अल्फा खाजा कस्तो छ दिदी?
खाजा राम्रो।
चाख्दै हुनुहुन्छ? ल है ल। के छ हाम्रो? कति कति बाँकी छ अब? कति बाँकी छ? तपाईँहरूलाई 200 जनाको खबर आएको थियो होला होइन? हेर्नु न 280 त मैले मात्रै टिपेँ, अब मिलाएर गर्नु न है।
300 जना है, 300 जना। अञ्जली दिदी, 300 जनालाई, 300 जनालाई पुर्याउनु पर्यो है।
ल है यस्तो छ है।
ल है, यस्तो छ अब
अब के गर्ने त होइन, मिलिजुली खानु पऱ्यो।
जसरी पनि
अब यो उठाइसकेको त फिर्ता गर्नु मिलेन होला, के गर्ने?
चिउरा चाहिँ लिऊ है सर।
ल ए यहाँ पाक्दो रहेछ, हेर्नु न। ल यहीँ किचनको हाम्रो दिदीहरूलाई 200 जना खबर आएको थियो होला है। हेर्नु 280 त मैले मात्रै टिपेँ, नभ्याएर अझै कति छ मान्छे है। ए ल ल ठिक छ, एउटा मात्रै खाउँ, केही छैन। सरी केही छैन। ल लिडरले अन्तिममा खाने हो, अब माफ पाउँ, लिडर त होइन। ल यस्तो छ। ल है कति चोक्टा पाइयो? एक मात्रै पाइयो। हेत्तेरिका, यो थापिसकेर चाहिँ भन्नुपर्ने रहेछ।
सङ्ख्या बढेपछि त अनि माल पनि घटिहाल्यो नि सर।
खुर्सानी खुर्सानी खाने
ए ल यहीँ बसौँ अब ल्याम्मै सर, यहीँ ल्याम्मै बसौँ अब टिप्दै खाउँ खोर्सानी अब, होइन सर?
परेको छ
ए खाएपछि यतिको भुँडी चाहिँ हुनुपर्छ क्या।
काम गरेको थियो।
काम गरेपछि यहाँ बसौँ सर। है त्यो यहाँ अप्ठ्यारो हो क्या।